जब कार्बोहाइड्रेट, जब हामीले सुगरको कुरा गर्दैछौँ, हाम्रो समाजमा यो टाइप 2 मधुमेहसँग लिएर यस्तो एउटा भ्रम सिर्जना गरिएको छ कि म त्यो सम्झिँदा सोच्दा म अचम्भित हुन्छु कि म आफैमा पनि है।
समाज नै त्यसैको पछि दौडिरहेछ, भ्रम बोकेर हिँडिरहेछ,
यस्तो तरिकाले यसको एउटा जुन भ्रम सिर्जना गरिएको छ, विशेष गरेर मधुमेहको व्यक्तिहरूको लागि। मधुमेहका व्यक्तिहरू यी भ्रममा पर्नु त स्वाभाविक कुरा हुन् है। मान्छे जब पीडामा हुन्छ, दुःखमा हुन्छ, के आत्तिन्छ, यो गरौँ कि त्यो गरौँ, के सही र गलत छुट्याउन सक्दैन।
आत्तिन्छ, यो गरौँ कि त्यो गरौँ कि भनेर।
तर अधिकांश व्यक्तिहरू पनि ती भ्रममा परेको म देख्छु। जब मधुमेहको कुरा आउँछ, कार्बोहाइड्रेटको कुरा आउँछ, मैले जीवराम सरलाई सोधेँ कार्बोहाइड्रेट भनेको के हो, के हो कार्बोहाइड्रेट भनेको भन्दाखेरि अधिकांश व्यक्तिहरूलाई है
चामल निषेध गर्ने, चामलमा हुन्छ कार्बोहाइड्रेट, चामल नखाने, अरू गहुँ खाने अथवा अरू अरू मकै खाने, त्यो ठिक भइहाल्छ भन्छन्।
अरू खाने है, ठिक हो।
समाजमा यो भ्रम छ,
हाम्रो समाजमा जुन एउटा भ्रम छ, म यो भ्रम है एकदमै ठुलो भ्रम, मतलब त्यही बुझाउन लाग्छु कति ठुलो भ्रम छ भन्दाखेरि सेतो भात चाहिँ नखाने, ब्राउन राइस चाहिँ खाने, उसिनेको चामल चाहिँ खाने, गहुँको है, अनि गहुँको रोटी चाहिँ खानु हुँदैन, अनि मकै फापर कोदो चाहिँ खानुहुन्छ, टेबल सुगर चाहिँ खानु हुँदैन, सेतो चिनी चाहिँ खानु हुँदैन, मह गुड र मिश्री र सक्खर चाहिँ खानुहुन्छ।
यो चाहिँ भ्रम हो। उसिनेको र रातो चामल सक्खर
सुगर चाहिँ छुनु भएन, तर सुगर फ्री ट्याब्लेट चाहिँ मजाले खान चाहिँ पाइयो है।
ट्याब्लेट हालेर खान्छ त्यो।
गहुँ र मैदा चाहिँ खानु भएन, तर सुगर फ्री बिस्किट कुकिज चाहिँ खान पाइयो।